प्रलिशा बौद्धिक पनि सुन्दरी पनि, सुन्दरी युवतीका पछाडि युवाहरू पनि लाग्छन् नि हैन? कसैले चलचित्रमा अभिनयको प्रस्ताव गर्यो, नायिकाको प्रस्ताव गर्यो भने
निर्देशकको हो, उहाँको स्क्रिप्ट कस्तो छ त्यसमा चाहिँ भर पर्छ।
युवालाई देशमै रोक्नका लागि राज्यले के गर्नु पर्ला?
यसको लागि हामी सशक्त भएर अब अवसर प्राप्त गर्ने माध्यममा अगाडि बढ्नुपर्छ।
राष्ट्रपति बन्नेछु अथवा यो मुलुकको राम्रो राजनेता बन्नेछु, त्यस्तो कल्पना पनि गर्नुहुन्छ?
मैले कल्पना गरेको भनेको आफ्नो देशलाई बुझ्ने र आफ्नो देशप्रति गर्व गर्ने हो। अपग्रेड हुन चाहिँ मन लाग्ने रहेछ आफूलाई। र सानै बेलामा पत्रिकामा प्रलिशा बन्न चाहन्छन् मिस नेवा भनेर पनि आएको थियो कि, अनि त्यति बेला सानै उमेरमा त्यो हेडलाइनमा आएपछि त्यो पछिसम्म पनि मेरो मनमा बसियो।
नेपाल सुन्दरी बन्ने रहर जागेको छ कि छैन त?
नेपाल सुन्दरी बन्ने रहर छ, तर अहिलेलाई म बिस्तारै पाइला सरिराखेकी छु।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मिस नेवा 2081 की विजेता प्रलिशा शाक्यसँग अन्तरङ्ग भएर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ मिस नेवा 2081 को ताज पहिरन सफल प्रलिशा शाक्य, उहाँलाई स्वागत गरौँ। प्रलिशाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, यक्क सुबा, धेरै धेरै धन्यवाद।
12 वर्ष अगाडि मिस लिटल नेवा बन्नुभएको थियो।
हजुर।
त्यो भनेको एक किसिमको बाल्यकाल केटाकेटीको उमेर थियो होइन? त्यो बेलादेखि मिस नेवा बन्ने रहर मनमा पलाउँदै पलाउँदै झाँगिँदै झाँगिँदै आएको रहेछ क्यारे।
हजुर, खास भन्नुपर्दाखेरि त्यति बेला सानै उमेरमा पनि मैले यो पेजेन्टमा भाग लिएर जितिसकेको थिएँ, तर अपग्रेड हुन चाहिँ मन लाग्ने रहेछ आफूलाई। र सानै बेलामा पत्रिकामा प्रलिशा बन्न चाहन्छन् मिस नेवा भनेर पनि आएको थियो कि, अनि त्यति बेला सानै उमेरमा त्यो हेडलाइनमा आएपछि त्यो पछिसम्म पनि मेरो मनमा बसियो। र अहिले ठ्याक्क मेरो ब्याचलर पनि मैले नाथम कलेजबाट टुरिज्ममा गरेकी हुँ र ठ्याक्क ब्याचलर सकाएर चाहिँ अहिले समय पनि जुडियो, त्यसैले चाहिँ मैले मिस नेवामा भाग लिएँ।
अब मिस नेवाको उपाधि प्राप्त गरेसँगै अबको आकाङ्क्षा, अबको सपना?
हजुर, अबको सपना भनेको चाहिँ मेरो एउटा आफ्नो नेवा समुदाय, आफ्नो भाषा, कला, संस्कृतिप्रतिको दायित्वलाई म निर्वाह गर्नेछु विभिन्न माध्यमबाट होस्, अबको यो डिजिटल प्लेटफर्म, सोसियल मिडियाको मार्फतबाट भिडियोजहरू बनाएर हुन्छ कि एडभोकेट गर्ने कुरामा चाहिँ म अघि बढ्ने नै छु र संसारलाई हाम्रो नेवा भाषा, कला, संस्कृति र हाम्रो तजिलजि र हाम्रो पुर्खाले छोडिगएको हाम्रो सम्पदालाई पनि चिनाउने प्रयास हुनेछ। साथसाथै चाहिँ मलाई एउटा सञ्चार माध्यमबाट चाहिँ आफूलाई चिनाउने रहर पनि छ।
नेपाल सुन्दरी बन्ने रहर जागेको छ कि छैन त?
नेपाल सुन्दरी बन्ने रहर छ, तर अहिलेलाई म बिस्तारै पाइला सरिराखेकी छु। अब यो पछि आगामी भविष्यको लागि अहिले नै जस प्रिपरेसन चाहिँ भइरहेछ।
तयारी गर्ने सोच छ।
हजुर हजुर।
यो विशेष गरी यस्ता सुन्दरी प्रतियोगिताहरूमा ताज पहिरिएसँगै आउने परिवर्तन, विशेष गरी आफ्नो जीवनमा हुने परिवर्तन चाहिँ के रहेछ? यो तपाईँले त 12 वर्ष अगाडि मिस लिटल नेवाको उपाधि प्राप्त गर्नुभएको थियो, त्यो एक किसिमको बाल्यकालको अवस्था थियो। अहिले आएर जब मिस नेवाको उपाधि प्राप्त गर्नुभयो, त्यसपछि यो छोटै समयमा पनि सामाजिक रूपमा तपाईँलाई हेर्ने दृष्टिकोण, तपाईँको जीवनमा आउने परिवर्तन, हुँदै गरेको परिवर्तन के रहेछ?
मलाई यो अहिले मैले जुन यो ताज मेरो शिरमा पहिरहेकी छु। यसको एकदम दायित्व भन्नुपर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ यो गहिरो र यसमा चाहिँ धेरै कर्तव्यहरू मैले निर्वाह गर्नुपर्ने जस्तो लाग्छ। सानै उमेरमा मैले मिस लिटल नेवा जितिसकेपछि चाहिँ मलाई विभिन्न ठाउँ, विभिन्न माध्यमबाट चाहिँ विभिन्न अवसरहरू पनि प्राप्त भयो र त्यसै अवसर मार्फत चाहिँ मैले कलाकारिता क्षेत्रको कार्यक्रमहरू पनि गरेँ, कलाकारहरूसँग इन्टरभ्युजहरू पनि लिएँ। त्यो सँगसँगै चाहिँ यो हाम्रो एक हप्तामा एकचोटि हामीले विभिन्न कार्यक्रमहरूको चाहिँ यो भिडियोजहरू चाहिँ देखाउँथ्यौँ र यस्तो यस्तो कार्यक्रमहरू गर्दै जाँदाखेरि चाहिँ सामाजिक कामहरूदेखि लिएर यो परम्परागत कामहरू, हाम्रो संस्कृतिको जात्राको भिडियोजहरू अनि यहाँको हाम्रो कथाहरूको बारे पनि धेरै जानकारी भयो र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अझै अध्ययन गर्न बाँकी नै छ र यसलाई चाहिँ हामीले अपभ्रंश नबनाऊँ। यो पुस्ता हस्तान्तरण गर्ने कुराहरूमा पनि सबैजना अहिलेका युवाहरूलाई पनि यसको महत्त्व चाहिँ थाहा हुनुपर्छ भन्ने चाहिँ मेरो सोच छ र आगामी दिनहरूमा म यही विषयमा काम गर्नेछु।
विशेष गरी नेवा कला संस्कृतिका प्रति तपाईँको रुचि अलि बढी र गहिरो रहेछ।
हजुर, अब आफै म सानै उमेरदेखि नेवा समुदायमा हाम्रो बाहा बही चुकननी मा चाहिँ हुर्केको म हिरण्यवर्ण महाविहार, हाम्रो गोल्डन टेम्पल भनेर पनि हाम्रो पर्यटनमा चिनिन्छ, त्यहाँको सङ्घमा हुर्केकी शाक्य परिवारको छोरी हुँ र त्यहाँको परिवेशमा चाहिँ हामी 5000 शाक्य फ्यामिली जस त्यहाँबाट चाहिँ हाम्रो हिरण्यवर्ण महाविहारबाट चाहिँ हामीले विभिन्न क्रियाहरू चाहिँ अहिले पनि गरिराखेका छौँ र त्यहाँको कर्मकाण्डहरू चाहिँ गरिरहँदाखेरि चाहिँ हाम्रो संसार अहिले हामीले जिउने सानै उमेरदेखि जन्मिने बित्तिकै हामीले गर्ने विभिन्न इही बारा अनि हामीले इहिपा भनेर गर्छौँ अनि त्यसपछि जङ्को भनेर गर्छौँ अनि मृत्युपछि पनि हाम्रो विभिन्न संस्कारहरू हुन्छ, सबै त्यही आधारमा हामीले गर्छौँ र मलाई यसपालि पनि सबैजनाले सहयोग र साथ दिनुभएकोले पनि म यहाँसम्म आएकी हुँ र यसको चाहिँ महत्त्व पनि बुझेको छु र यो चाहिँ अहिले हामीले निरन्तर गरेनौँ भने चाहिँ पछि गएर यो हराउने डर पनि छ।
अघि यो पुस्तान्तरको कुरा पनि गर्नुभयो, पुस्ता हस्तान्तरणको कुरा पनि गर्नुभयो।
हजुर।
विशेष गरी नेवारी कला संस्कृति युवामा पुस्तान्तर हुन नसकेको, युवाहरूमा रुचि घट्दो भएको लागेको हो तपाईँलाई?
हजुर, मलाई चाहिँ यस्तो किन लागेको भन्दाखेरि चाहिँ अब हाम्रो आफ्नै भाषा कला संस्कृति अहिले जुन राज्यले बागमती प्रदेशबाट पनि नेपाल भाषालाई ठाउँ हाम्रो विद्यालयमा चाहिँ अहिले पढाउनै पर्ने विषय बनाएको छ अनि यो किन भइरहेको छ भन्ने कुरामा पनि गहन रूपमा ध्यान दिनुपर्नेछ, किनभने अहिलेका नेवा हाम्रो साना बालबालिकाहरूलाई आफ्नो भाषा बोल्न आउँदैन र आफ्नो लवजमा समस्या भएकोमा अरू गैर नेवार वा अरू समुदायका मान्छेहरूले हेप्छन् कि भन्ने एउटा पनि डर छ र त्यसले गर्दाखेरि चाहिँ आमा बुवाले पनि सिकाउन खोज्दैनन् आफ्ना छोराछोरीहरूलाई र घरबाटै सुरु हुन्छ यो कुरा। आफ्नो आमा बुवाले आफ्नो छोराछोरीलाई जबसम्म सिकाउँदैनन् उहाँहरूले सिक्दैनन् र विद्यालयमा गएपछि त इङ्ग्लिस अनि नेपाली भाषा भइहाल्यो र पछि गएर आफ्नो भाषाको महत्त्व बुझिसकेपछि ढिला भइसकेको हुन्छ।
तपाईँको नेपाली भाषा त अत्यन्तै राम्रो छ नि। नेवार चेलीले, नेवार महिलाले, नेवारले बोलेको जस्तो छैन।
हजुर। हजुर, तर म चाहिँ घरमा नेवा भाषा नै बोल्छु मेरो परिवारसँग। अब मैले नेपाली बोल्ने भनेको मेरो स्कुलमा मेरो साथीभाइसँग हो र अहिले म काम गर्दाखेरि अब बाहिरी परिवेशमा चाहिँ अब नेपाली।
तर लवजमा पनि नेवारीपन आएन नि त।
हजुर, अब त्यही हो, आफ्नो परिचय, आफ्नो लवज। अब म चाहिँ हाम्रो ललितपुरमा हुर्केको होइन, अनि खासै मलाई त्यस्तो असर चाहिँ गरेको छैन। त्यही पनि कुनै कुनै ठाउँमा जस्तै भक्तपुरमा अनि हाम्रो टोखा, बनेपा, नेवा बस्तीमा चाहिँ जुन लभर्सको समस्याले गर्दा चाहिँ धेरै मान्छेहरूले।
युवा पुस्ताले आफ्नो कला, संस्कृति, रीतिरिवाजलाई किन बोक्ने, किन अनुसरण गर्ने?
हामी यो सबैभन्दा पहिला चाहिँ मलाई कला संस्कृतिको, संस्कृति भनेको के हो, नखःचखः भनेर हामीले नखःचखः वेशभूषा भनेर मानिराखेका हुन्छौँ। हाम्रो नेवाः समुदायमा नेपाल संवत अनुसार तिथिमितिमा चाहिँ हामीले कछला, बछला, थिंला, पोहेला, यंला भनेर हरेक महिनामा विभिन्न हाम्रो चहरे पूजा अनि हाम्रो जात्रा नखः भनेर हुन्छ। नखः भनेको चाहिँ अलि हाम्रो नखत्या बोलाउनु पर्ने, भोज भतेर गर्नुपर्ने, सबै परिवारजनलाई बोलाएर खुवाउनु पर्ने, यस्तो यस्तो खालको कार्यक्रमहरू पनि गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ विभिन्न अब चथा भयो भने चाहिँ हामीले गणेश भगवानलाई मानेर हामीले सबै यो चथाको विभिन्न यो हामीले मनाइ आइराखेका पर्वहरूको आफ्नै आफ्नै कथा र आफ्नै सिद्धान्तहरू छ। अनि यसलाई हामीले अहिले निरन्तर रूपमा मानि आइराखेका पनि छौँ र यसले चाहिँ हाम्रो साइन्टिफिकल्ली पनि हाम्रो जीवनशैलीलाई पनि धेरै मद्दत गर्छ।
देश र कला संस्कृतिको सम्बन्ध हुन्छ?
जोडिन सक्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले मिस नेवाको उपाधि प्राप्त गर्नका लागि कति लामो समय मेहनत गर्नु पर्यो?
मेरो मिस नेवाको प्रिपरेसन मैले धेरै लामो गर्नु परेन, किनभने म अगाडिदेखि नै यही विधामा काम गरिराखेको थिएँ र मलाई जानकारी पनि थियो र यसैले गर्दाखेरि चाहिँ ममा आत्मविश्वास पनि थियो कि म अरू कन्टेस्टेन्टहरू, अरू प्रतिस्पर्धीहरूभन्दा अलि भिन्न तरिकाले हाम्रो स्टेजमा चाहिँ प्रस्तुत हुने क्षमता।
तपाईँको त्यो भिन्न तरिका, त्यो क्षमता चाहिँ के हो?
मलाई मेरो भाषामा अलि अरूको भन्दा चाहिँ कन्फिडेन्ट लाग्छ। किन भन्दाखेरि चाहिँ शुद्ध नेपाल भाषा बोल्ने चाहिँ अलिकति गाह्रै छ। मलाई चाहिँ लास्टमा प्रश्न सोधिएको पनि महिला सशक्तिकरणको थियो र त्यति बेला मैले
तपाईँको जवाफ के थियो, एकपटक सुनाउन।
मिसा सशक्तिकरण धाःगु छु खः भनेर प्रश्न सोधिएको थियो। अनि मैले चाहिँ जवाफमा दक्वसिबय् न्हापां न्ह्यसःया निंतिं सुभाय्। मिसा सशक्तिकरण धइगु थौंकन्हय्‌या मिसापिन्त स्वास्थ्य सेवा व जागिर अवसरय् समान पहुँच सुनिश्चित यायेगु जक मखु, थःत परम्परागत ज्याखँ, सामाजिक भूमिका व छथाय् जक सीमित मजुइगु संसार दय्‌केगु खः। थ्व छगू थज्याःगु संसारया बारे खः, गन हरेक मिसा, चाहे वयागु पृष्ठभूमि, जाति, हैसियत न्ह्यागु हे जूसां थःगु म्हगस पूवंकेगु, थःगु निर्णय थःम्हं हे यायेगु व थःगु शर्तय् जीवन हनेगु स्वतन्त्रता दइ। अथे जुल धाःसा छम्ह मिसा सशक्त जुइ।
अब यसैलाई नेपालीमा भनिदिनुहोस्।
महिला सशक्तिकरण भनेको अहिलेको महिलाहरूलाई स्वास्थ्य सेवा र जागिर अवसरमा सम्मान पहुँच सुनिश्चित गर्नु मात्र होइन, अहिलेका महिलाहरूको लागि परम्परागत भूमिका, सामाजिक अपेक्षा र एउटै ठाउँमा मात्र सीमित नहुने संसार बनाउनु हो। र यो यस्तो खालको संसार हो जहाँ हरेक महिला, चाहे उहाँको पृष्ठभूमि, जाति, हैसियत जेसुकै भए पनि आफ्नो ड्रिम्स, आफ्नो सपना पुरा गर्ने, आफ्नो निर्णय आफै गर्ने र आफ्नो शर्त अनुसारको जीवन बाँच्ने स्वतन्त्रता होस्।
प्रलिशालाई राजनीतिमा रुचि छ कि छैन?
म राजनीति भन्दा पनि अहिले चाहिँ अलिकति हाम्रो इतिहासतिर, हाम्रो मल्लकालीन, लिच्छविकालीन अनि हाम्रो गोपाल वंश, महिषपाल वंशको मैले कथाहरू चाहिँ अहिले धेरै पढ्ने गरिराखेकी छु। र हाम्रो जसरी नेपालको इतिहासमा फेरिँदै गएको माहौल र अहिलेसम्म आइपुग्दाखेरिको यो माहौललाई चाहिँ मैले बुझ्न चाहिँ कोसिस गरिराखेकी छु।
कथाहरूका माध्यमबाट।
हजुर, हजुर।
नेपालका राजनीतिक नेताहरूले के गर्दैछन्, दलहरूले के गरिराखेका छन्, सरकारले कसो गरिराखेको छ, त्यतातिर त्यति धेरै चासो राख्नुहुन्न?
हजुर, चासो राख्नुपर्छ, राख्छु पनि। र मलाई चाहिँ सन्तुष्ट पनि अलिक कम नै छ, तर यसलाई परिवर्तन गर्ने प्रयासमा चाहिँ छु। अलिकति अब आफ्नो इन्भल्भमेन्ट कसरी हुन्छ म पछि गएर देखाउँछु पनि।
राजनीतिमा पनि इन्भल्भ हुने?
हजुर, राजनीतिमा इन्भल्भ हुनैपर्छ जस्तो लाग्छ, किनभने केही परिवर्तन गर्नको लागि नेपालको माध्यममा चाहिँ राजनीति एउटा एकदमै जरुरी र एकदमै पावरफुल माध्यम हो।
त्यो राजनीतिमा आउने, राजनीतिमा सक्रिय हुने समय अब कहिले आउँछ प्रलिशाका लागि?
अहिले म पाइला बिस्तारी अघि सारिरहेकी छु, अघि मैले भने, तर हामी नेवा समुदायहरू राजनीतिमा अलिक कमजोर नै छ। बाहिरबाट आएका मान्छेहरू सक्रिय भएर यहाँ काठमाडौँ उपत्यकाभित्र छिर्छन् र हामी नेवा समुदायहरू घरमै मात्र बस्छन् भन्ने पनि धेरैको गुनासो पनि छ। हामी गुठी विधेयकहरू वा यस्तो केही भयो भने मात्र निस्किन्छौँ एकजुट भएर, तर आफ्नै राष्ट्रप्रतिको विभिन्न यस्तो समस्याहरूमा चाहिँ बोल्न चाहँदैनन् र अहिले एकदम ढिला भइसकेको पनि मलाई महसुस हुन्छ, किनभने अहिले हामी नेवा समुदायबाट राजनीतिमा आएन भने चाहिँ हामी कमजोर भएर जान्छ जस्तो पनि मलाई महसुस चाहिँ हुन्छ।
राजनीतिमा आइसकेपछिका सपनाहरूका बारे पनि अहिले सोच्दै हुनुहुन्छ भनेको यो मुलुकको प्रधानमन्त्री बन्नेछु, यो मुलुकको राष्ट्रपति बन्नेछु अथवा यो मुलुकको राम्रो राजनेता बन्नेछु, त्यस्तो कल्पना पनि गर्नुहुन्छ?
मैले कल्पना गरेको भनेको आफ्नो देशलाई बुझ्ने र आफ्नो देशप्रति गर्व गर्ने हो र यो माध्यमबाट म अगाडि बढिरहँदाखेरि म काहीँ न काहीँ पुग्छु भन्ने पनि मलाई विश्वास लाग्छ।
अहिलेका नेपाली युवाहरूले के सोचिराखेका छन् होला? युवाहरूको अवस्था कस्तो छ?
अहिले हामी युवाहरूको अवस्था भन्नुपर्दाखेरि नेपालमै बसी केही गरौँ, केही गरी खाऊँ भन्ने खालको वातावरण चाहिँ देख्दिनँ। धेरै विदेशीका छन् युवाहरू र यसको कारण चाहिँ यता अवसर प्राप्त गर्न नसकेकोले पनि हो। हामी ब्याचलर सकाएर विदेश जान खोज्छौँ, +2 सकाएर विदेश जान खोज्छौँ, किनभने यहाँको अवसरले त्यति नभापेको वा केही कारण पनि हुनसक्छ। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बाहिर गएर जतिसुकै आफूलाई शिक्षित बनाएर, पढाएर, पढेर आफूले ज्ञान हासिल गरेको कुरालाई चाहिँ फर्केर यता आएर चाहिँ उत्पादन वा यहाँको कुरामा चाहिँ संलग्न भयो भने चाहिँ हाम्रो देशको लागि पनि राम्रो हुन्छ।
युवालाई देशमै रोक्नका लागि राज्यले के गर्नु पर्ला?
यसको लागि हामी सशक्त भएर अब अवसर प्राप्त गर्ने माध्यममा अगाडि बढ्नुपर्छ र यसको पहिलो पाइला चाहिँ हाम्रो महानगरपालिका, नगरपालिका, अहिलेका स्थानीय सरकारहरूले नै यसमा जोड दिएर विभिन्न तालिमहरू दिएर गर्यो भने चाहिँ हजुर, रोजगारी सिर्जना गर्नु पर्यो।
रोजगारी सिर्जना गर्नु पर्यो। अब प्रलिशाको अलिकति फरक पाटोमा कुरा गरौँ। परिवारमा बुवा आमा अरू को को हुनुहुन्छ?
मेरो बहिनी छ, उसको अहिले भर्खर SEE 10 class.
बुवा आमाको तपाईँका प्रतिको सपना केही थियो?
उहाँहरूले म माथि धेरै सपना देखेको जस्तो छैन, तर त्यो सपना मेरै हो। यो ताज पहिरिने सपना पनि मेरै हो। उहाँहरूको साथ चाहिँ थियो। उहाँहरूको साथ बिना म यहाँसम्म पुग्ने थिएन पनि होला। मलाई चाहिँ यो मिस नेवाको जर्नीमा धेरै सपोर्ट गर्नुभयो मेरो आमाले अनि बुवाले पनि। हजुर,
आमा भन्नुभयो, नेवारीमा त मा भन्ने गरिन्छ। अहिलेका नानी बाबुहरूले बा आमालाई ड्याडी मम्मी भन्ने गर्छन्। तपाईँ चाहिँ घरमा पनि आमा भन्नुहुन्छ कि
म घरमा त नेवा भाषामा नै बोल्छु, त्यसो भए हजुर हजुर
मा भन्नुहुन्छ? मा भनेको पनि आमै हो, नेपाली नै हो त्यो।
हजुर आमै हो हजुर। तर बाहिर अब कतै फर्मल कार्यक्रमहरू हुँदाखेरि चाहिँ आफूलाई प्रस्तुत गर्दाखेरि चाहिँ म फेरि आमा भनेर पनि
किन किन?
मैले आमा भनेर बोलाउनुको कारण चाहिँ यो शब्दमा भएको भाव हो, किनभने आमा छोरीको यो सम्बन्धलाई चाहिँ यो शब्दले नै एकदम प्रगाढ बनाउँछ भन्ने मेरो मान्यता छ।
प्रलिशा बौद्धिक पनि सुन्दरी पनि, सुन्दरी युवतीका पछाडि युवाहरू पनि लाग्छन् नि हैन?
हजुर,
प्रलिशालाई त्यो समस्या आजसम्म आएको छ कि छैन?
समस्या नै भनेर चाहिँ आएको छैन, किनभने म अहिलेको लागि चाहिँ एकदमै आफ्नो करियरप्रति फोकस छु र मलाई चाहिँ समस्या भन्दा पनि मैले यसलाई पनि आफ्नो सपोर्टको रूपमा नै लिन्छु, किनभने कसैले मलाई सपोर्ट गरिदिएको ले त म यहाँ अगाडि बढिरहेको छु। अब यसमा हाम्रो सबैजना केटाकेटी सबैजना हाम्रो
त्यो चाहिँ अलि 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 फराकिलो जवाब भयो।
हजुर
प्रलिशालाई कसैले प्रेम प्रस्ताव राखेको छ अथवा प्रलिशाको कोही प्रेमी अहिले हुनुहुन्छ?
हजुर हजुर, अब छ होला। म यसरी यहाँ बसिरहँदाखेरि धेरैजनाले मलाई फलो गरिराखेको पनि छ र म चाहिँ अब उहाँहरूलाई पनि मलाई माया गरिदिनु भइराखेको छ, सपोर्ट गरिराखिदिनु भएको छ, त्यसमा म धेरै आभारी छु भन्न चाहन्छु। तर म चाहिँ एकदमै अहिलेको लागि
होइन भने म तपाईँसँग प्रेम गर्छु, म तपाईँसँग जीवन बिताउँछु भन्ने युवाहरू छन् कि छैनन्? अथवा तपाईँको खल्तीमा त्यस्ता युवा जो भाग्यमानी युवा हुन् ती खल्तीमा आइसके अथवा ती भाग्यमानी युवाको खल्तीमा तपाईँ गइसक्नुभयो, त्यो छ कि छैन?
हजुर छैन छैन, अहिलेको लागि चाहिँ छैन।
तर प्रस्तावहरू आउँछन्, त्यस्ता प्रस्तावलाई कसरी इन्कार गर्ने?
हजुर, मलाई चाहिँ अब समय आएपछि म आफै पनि यो कुराहरूमा चाहिँ सोच्नेछु, तर अहिलेको लागि चाहिँ मेरो यो प्रेम प्रस्तावहरूमा वा केही कुरामा चाहिँ त्यति चासो छैन भनौँ। अब बिस्तारै उमेर पुगिसकेपछि इहिपा गर्ने समय पनि आउँछ पक्कै पनि, तर त्यसको लागि चाहिँ हजुर
भनेको अहिलेको समय आफ्नो करियर बनाउने समय हो।
हजुर हजुर।
तपाईँ जस्तै युवा युवतीहरूलाई के भन्नुहुन्छ?
अब अहिलेका युवा युवतीहरूको लागि चाहिँ आफूप्रति चाहिँ आत्मनिर्भर हुने र त्यतिसम्मको सक्षम हुने चाहिँ बनाउनुहोस्। विभिन्न माध्यमबाट काम गरेरै, मेहनत गरेर, परिश्रम गरेर नै आफूलाई विश्वमाझ वा आफ्नो राष्ट्रमाझ चिनाउने काम गरिरहनु भयो भने चाहिँ आफूमा कन्फिडेन्ट बिल्ड हुन्छ, आत्मविश्वास पनि बिल्ड हुन्छ र अरूप्रति निर्भर हुन चाहिँ पर्दैन।
विशेष गरी नेपालमा महिला असुरक्षा छ भन्ने गरिन्छ, युवतीहरूका लागि अवसर कम छन्, भएका अवसरहरूमा खुलेर काम गर्न गाह्रो छ भन्ने पनि गरिन्छ। तपाईँले यसका बारे केही सोच्नु भएको छ?
मेरो आफ्नै अनुभवबाट भन्नुपर्दाखेरि पनि मलाई चाहिँ महिलाहरूले अवसर पाउन सक्छ र अघि बढिराखेका पनि छन्। मेरो आमा अहिले कोअपरेटिभमा महिला सहकारीमा उहाँ अध्यक्ष हुनुहुन्छ र उहाँलाई हेरेरै म यहाँसम्म पुगेको हुँ। जसरी उहाँले नेतृत्व गर्नुहुन्छ त्यही कारणले गर्दाखेरि मैले पनि सिकेकी छु उहाँबाट। अवसर प्राप्त गर्नको लागि आफू पनि मेहनत गर्नु पर्यो, अघि सर्नु पर्यो र महिलाहरूको लागि पनि अवसर छ। तर काम गरिरहँदाखेरि कहिलेकाहीँ चाहिँ अलिकति डोमिनेन्ट हुने त्यस्तो खालको सिचुएसन्सहरू आउन चाहिँ सक्छ।
त्यो बेला के गर्ने?
तर त्यो बेला पनि एउटा महिलाको गुण भनेको अब आमा भयो, गुरुआमा भयो, घरमा सबैजना परिवारलाई हेर्ने क्षमता भएको महिला, त्यसैले गर्दाखेरि एक पाइला चाहिँ अगाडि सार्नुभन्दा बरु पछाडि नै बसेर नरम भइदिउँ र त्यस पश्चात चाहिँ
समस्या बल्झिने होइन, सुल्झिन सक्छ।
सुल्झिन सक्छ।
नेपाली समाजमा महिलालाई पुरुषले असमान व्यवहार गर्छन् भन्ने आम महिलाको गुनासो छ,
महिला र पुरुष समान हुन सकिँदैन जस्तो नै लाग्छ मलाई, किनभने हामी जेन्डर इक्वालिटीको कुराहरू पनि गर्छन्, तर पुरुष र महिला बिचको आफ्नै गुणले गर्दाखेरि पनि म चाहिँ भिन्नतामा नै सहमति चाहिँ जनाउँछु।
राख्नुहुन्छ।
हजुर।
तर अवसर पायो भने त फेरि एकजना पुरुषले गर्न सक्ने काम महिलाले पनि गर्न सक्लान्।
हजुर, तर महिलाले गर्ने काम सबै पुरुषले गर्न सक्छ भन्ने पनि छैन, त्यस्तो पनि धारणा छ।
पत्रकारिता पनि गर्नुहुन्थ्यो कुनै दिन?
हजुर, मैले नेपाल भाषाको समाचार माउन्टेन टेलिभिजनमा दिन्थेँ पहिला, अनि माउन्टेन खलाबला भनेर पनि।
अझै पनि पत्रकारितामा रुचि छ?
मलाई क्यामेराको अगाडि चाहिँ हुन चाहिँ मन छ। अब पत्रकारिताको माध्यमबाट भन्नुहुन्छ भने त्यही नै।
कसैले चलचित्रमा अभिनयको प्रस्ताव गर्यो, नायिकाको प्रस्ताव गर्यो भने?
निर्देशकको हो, उहाँको स्क्रिप्ट कस्तो छ त्यसमा चाहिँ भर पर्छ। मलाई अभिनय गर्न अलिक गाह्रै लाग्छ, तर यदि स्क्रिप्ट राम्रो छ वा मलाई मिल्ने खालको छ भने चाहिँ म प्रयास चाहिँ गर्छु।
क्यामेरा नछोड्ने अठोट चाहिँ छ।
हजुर।
त्यो पत्रकारिताबाट होस् अथवा अभिनयबाट होस्, क्यामेराको वरिपरि चाहिँ प्रलिशा हुनै पर्यो। मिस नेवाको उपाधि जितेपछि सबैभन्दा खुसी को भयो होला प्रलिशाको लागि?
सबैभन्दा खुसी मेरो घरमा मेरो आमा नै भयो, किन भन्दाखेरि उहाँले एकदमै मिहिनेत गर्नुभएको थियो मलाई सजाउनको लागि, मेरो भित्री मेरो आत्मविश्वास बल्झाउनको लागि उहाँको सहयोग पनि निकै नै थियो।
हुन चाहिँ के मेहनत पर्छ यसमा?
अब हामी 20 जना कन्टेस्टेन्टहरू विभिन्न बनेपा, टोखा अनि चन्द्रागिरी नगरपालिका भयो, विभिन्न हाम्रो इचङ्गु नारायण, विभिन्न हाम्रो नेवा समुदायबाट हामी प्रतिनिधित्व गरेर चाहिँ यो मिस नेवामा भाग लिएका हौँ र सबैजनालाई आफ्नो समुदायले नै माथि घचेलिरहेको अवस्था थियो त्यो कम्पिटिसनमा चाहिँ। अनि म ललितपुरबाट हाम्रो 16 वडाबाट हो, अनि मलाई चाहिँ आफ्नो वडाको, आफ्नो समुदायको र आफ्नो कुल शाक्य कुलको पनि नाम राख्न थियो र त्यसमा मेरो आमाले पनि मलाई एकदमै धेरै सहयोग गर्नुभयो।
राख्नु थियो। त्यो मेहनत र सहयोग भन्ने चाहिँ कस्तो हुन्छ? जस्तो नियमित अध्ययनभन्दा बढी अध्ययन गर्नुपर्ने हो कि अथवा सौन्दर्यताका लागि बढी सचेत हुनुपर्ने हो कि, हुन चाहिँ के रहेछ?
हजुर, हाम्रो चाहिँ हजुर, हाम्रो चाहिँ 1.5 महिनाको ट्रेनिङ हुन्छ। त्यसमा चाहिँ हाम्रो थ्योरी र प्र्याक्टिकल दुवै हुन्छ। ग्रुमिङ सेसन भनेर हाम्रो रोजेन सरले सिकाउनु भएको थियो भने हाम्रो चाहिँ थ्योरीमा हाम्रो राजु नापित सर उहाँले सिकाउनु भएको थियो, जसमा चाहिँ हाम्रो नेपाल मण्डल फर्स्टमा हाम्रो नेपाल देश, त्यसपछि नेपाल मण्डल, नेपाल मण्डलभित्रको हाम्रो संस्कार, संस्कृति अनि त्यसपछि सम्पदा अनि हामी नेवा लिपि, नेपाल लिपि, जसमा चाहिँ विभिन्न हाम्रो प्रचलित लिपि, रञ्जना लिपि, भुजिमो लिपि, यी अक्षरहरू छन्। यसको पनि हाम्रो कक्षाहरू उहाँले सिकाउनुहुन्थ्यो, अक्षरहरू चिनाउनुहुन्थ्यो हामी कन्टेस्टेन्टहरूलाई र यसको मूल्य मान्यता र महत्त्व कति छ नेपालमा मात्र होइन विश्वमा पनि हाम्रो लिपिको महत्त्व, नेपाल लिपि र रञ्जना लिपिलाई चाहिँ विश्वमाझ नै एकदमै हाम्रो आर्टिस्टिक वेमा लेखिने अक्षर को चाहिँ महत्त्व छ। र हाम्रो समुदायभित्र हामीले चाडपर्व, वेशभूषा, नखःचखः यो धेरै कुराहरू हाम्रो नेपाल सम्बत कसरी स्थापना भयो भन्ने कुराहरू, हामीले जात्रा पर्व हामीले करुणामय मानिराखेका हुन्छौँ, मच्छिन्द्रनाथ जात्रा गरिराखेका हुन्छौँ, मच्छिन्द्रनाथलाई कताबाट ल्याइयो र कसरी पहिला हाम्रो तन्त्र मन्त्र यन्त्र, अहिले यन्त्रको जमाना छ तर पहिला पहिला पुरापूर्वकालमा तन्त्र मन्त्रले भगवानमा विश्वास गरेर यसरी चाहिँ मच्छिन्द्रनाथ जस्तै करुणामय आदिनाथ लोकेश्वर आउनुभएको र हाम्रो समुदायले अहिले पनि एकदम भव्य तरिकाले यी जात्राहरू मनाउने गर्दछन् र यस्तो कुराहरूको चाहिँ गहन रूपमा अध्ययन हुन्छ हाम्रो ट्रेनिङमा चाहिँ। र पूजाआजा गर्ने, पूजाआजा गर्नुको मेन फिलोसफी चाहिँ के हो, टिका लगाउने, फुलमाला चढाउने, यिनीहरू पनि हाम्रो प्र्याक्टिकलहरू पनि हुन्छ।
मिस नेवा 2081 को विजेता भइसकेपछिको समय अब व्यस्त समय हुनेछ प्रलिशाका लागि?
व्यस्त हुन्छु कि जस्तो पनि लागिराखेको छ, तर म आफै यो समयलाई चाहिँ कसरी म्यानेज गर्ने तरिकामा पनि अगाडि बढ्नेछु।
व्यस्त कुन क्षेत्रमा कुन विषयमा बढी होइएला?
किन भन्दाखेरि म चाहिँ अब टुरिज्ममा अहिले मेरो नेपाल दर्शन टुर कम्पनीमा म आबद्ध छु र म चाहिँ त्यता चाहिँ हाम्रो अहिले युनेस्को प्रोजेक्ट भनेर 7वटा युनेस्को साइटहरू जस्तै भक्तपुर, पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायर, हाम्रो स्वयम्भू, पशुपतिनाथ, चाङ्गु नारायण, यी सातैवटा क्षेत्र अनि साथै चाहिँ हाम्रो बाहिर हाम्रो पनौती, नमोबुद्ध, यी सम्पदाले घेरिएको क्षेत्रहरूलाई चाहिँ पर्यटन माझ कसरी चिनाउने भन्ने चाहिँ हाम्रो अहिले सम्पदाको प्रोजेक्टहरू हामीले गरिराखेका छौँ। सम्पदा दर्शन, शिव दर्शन, बुद्ध दर्शन भनेर पनि।
सम्पदा संरक्षण र विकासकै लागि प्रलिशा बढी व्यस्त हुने देखियो।
हजुर। हजुर, र यसमा चाहिँ अहिले हामीले यहीँ नेपालकै हाम्रो विद्यार्थीहरूको लागि पनि यो प्रोजेक्ट ल्याइराखेका छौँ र बाहिर जानुभन्दा अगाडि चाहिँ यहीँकै मान्छेहरूलाई पहिला चिनौँ भनेर पनि अहिले गरिराखेको
हजुर। प्रलिशाजी, तपाईँलाई धेरै धेरै बधाई। तपाईँको यो ताजले तपाईँलाई अझ माथि पुर्याओस्, तपाईँका सम्पूर्ण सपनाहरू पुरा हुन्। धन्यवाद दिन्छौँ।
हजुर, धेरै धेरै धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मिस नेवा 2081 को ताज पहिरिन सफल प्रलिशा शाक्यसँग विशेष गरी मिस नेवा हुँदाको अवस्थाका बारे कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।